रसुवाको स्याफ्रुबेसीसम्म केही सवारी साधन जेनतेन गइरहेका छन्, तर कच्ची सडकमा पहिरोको जोखिम कायमै छ। मंगलबारको बाढीले केरुङ र टिमुरेतिर जाने अधिकांश सडकलाई भोटेकोशीले आधाभन्दा बढी बगाएको छ। सडकमा कतै धाँजा फाटेका छन् भने कतै पैदल हिँड्न पनि कठिन हुने अवस्था छ।
बाढीको कारण हिँडेर आउने बाटो समेत बिग्रिएको छ। मोटर बाटो त पूर्ण रूपमा अवरुद्ध भएको छ। टिमुरेदेखि देशका विभिन्न स्थानमा जानका लागि यतिखेर माथिल्लो भेगबाट मानिसहरू निकै कष्टसँग पैदल यात्रा गरेर तलतिर झर्दै गरेका छन्।
बाढीमा बेपत्ता 19 जनाको खोजी गर्न 600 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका छन्। पैदल यात्रुको सुरक्षाका लागि पनि सशस्त्र प्रहरी बल, नेपाली सेना र नेपाल प्रहरी खटिएका छन्। पैदल यात्रीलाई सहयोग गर्ने क्रममा सशस्त्र प्रहरी बलका सहायक हवलदार घाइते भएका छन्। रसुवागढीको सुक्खा बन्दरगाह क्षेत्रमा राखिएका सवारी साधन बगाएको दृश्य देखेर फर्किएका पैदल यात्रु के भन्छन् त?
कति बगायो बगायो नि तपाईँको इबी गाडी त
हेर्दा हेर्दै बगायो।
हेर्दा हेर्दै तपाईँको त्यहाँ चाङ लगाएको त्यो सबै नै सोरसार बनाएको हो।
अनि त्यो अप्ठ्यारो बाटोमा तपाईँलाई सहयोग गर्ने कोही मान्छे थियो त अहिले आउँदाखेरि?
योभन्दा अगाडि आउने त्यो रातो ब्याग बोक्नेहरू सँगसँगै थियो। मैले चाहिँ त्यहाँनिर मोबाइल चार्ज गर्दाखेरि स्विच अफ भएको हिजोबाट नै मोबाइल, अनि त्यहाँबाट त्यहाँ पर त्यो खाजा खाने ठाउँमा त्यहाँ बत्ती रहेछ, अनि त्यहाँ एकछिन चार्जमा राख्दाखेरि म चाहिँ ढिला भएँ, नत्र म सँगसँगै। तपाईँले देख्न सक्नुहुन्छ नि, मेरो औजार यही नै हो। यसले खुट्टा अड्याउने खुट केल खनेको भरमा त्यसरी चाहिँ निस्केको अहिले हामी।
कस्तो छ माथिको बाटो? कहाँबाट आउनु भएको?
हामी माथि के अरे टिमुरे।
टिमुरेबाट आउनु भएको।
हजुर।
कस्तो छ माथिको बाटो? कसरी यहाँसम्म आइपुग्नु भयो?
बाटो अब पहिरो लगेको छ, सबै पहिरो गएको छ ठाउँ ठाउँमा। अनि त्यहाँ सशस्त्र कर्मीहरूले के अरे पासिङ गरिरहेको
हो।
स्याफ्रुबेसीदेखि टिमुरेतर्फ जाने सडक अवरुद्ध भएपछि उद्धारमा खटिने सुरक्षाकर्मी पनि पैदलै जान बाध्य भएका छन्। प्रमुख जिल्लाधिकारी अर्जुन पौडेल आफै 4 घण्टा पैदल यात्रा गरेर घटनास्थल पुग्नु भएको थियो।
करिब 150 भन्दा बढी मान्छेलाई हाम्रो सुरक्षा कर्मीहरूको स्कटिङमा हामीले यतापट्टि ल्यायौँ। उहाँहरू अहिले आउँदा कतिपय आइ पनि सक्नु, कतिपय आउँदै हुनुहुन्छ। त्यो स्कटिङमा ल्याउने क्रममा एकजना हाम्रो सशस्त्र प्रहरी बलको जवान सहायक हल्दार विशाल थापा भन्ने त्यो भिरमा खसेर घाइते हुनुभएको छ। त्यहाँनिर करिब 2000 भन्दा बढी मान्छेहरूको त्यहाँ बसोबास छ। त्यहाँ चाहिँ 3-4 दिनलाई पुग्ने मात्रै सप्लाई सिस्टम छ, खाद्यान्नहरू छन्। अब हामीले तुरन्त नै त्यहाँको बाटोलाई सञ्चालन गरेर उहाँहरूलाई त्यहाँको लाइभलीहुडलाई सहज बनाउन सकेन भने त्यसले अर्को समस्या आउँछ। त्यतापट्टि हामीले फोकस पनि भइसकेका छौँ। र अर्को चाहिँ त्यहाँ चाहिँ अहिले बिजुली छैन, टेलिफोन छैन, त्यसले गर्दा नै हाम्रो उद्धारहरूलाई समन्वय गर्नलाई असाध्यै कठिन भएको छ।
कान्तिपुर टेलिभिजनका सहकर्मीहरू पोषनाथ अधिकारी, बलराम घिमिरे र सुरज खड्का टिमुरेतर्फ जानुभएको छ, तर बाटोमा न बिजुली छ न त सञ्चार सम्पर्क नै।
के अप्ठ्यारो बाटो भएको हुनाले डोरीबाट झुन्डिएर उहाँहरू तल झर्दै गरेको अनुभवहरू पनि हामीले सुनिरहेका छौँ। त्यतिखेर हामी यात्रामा सहकर्मी सुरज खड्का मसँग हुनुहुन्छ, त्यसै गरी रसुवा जिल्लाको सहकर्मी बलराम घिमिरे पनि हुनुहुन्छ र कान्तिपुर पब्लिकेसनका साथीहरू पनि हामी सँगै टिमुरेतर्फ जाँदैछौँ। त्यहाँको अवस्था कस्तो छ तपाईँहरूलाई हामी देखाउने प्रयास गरिरहनेछौँ।
रसुवाको बाढीले पुर्याएको मानवीय र भौतिक क्षतिको तथ्याङ्क आउन बाँकी नै छ। यो सँगै चीन जोडिने सिन्धुपाल्चोकतर्फको सडक राम्रोसँग नचल्दै रसुवातर्फको नाका पनि पूर्ण रूपमा अवरुद्ध हुँदा स्थानीय र व्यापारिक वातावरण नै खलबलिएको छ। त्यसैले केरुङको मितेरी पुल र सडक पनि तत्काल पुनर्निर्माणका लागि पहल थाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि रसुवाबाट सुरज खड्का, बलराम घिमिरे र पोषनाथ अधिकारीको रिपोर्ट।